सेवा फोनपे लगायतको लाभांशमा बनायो कडा नियम। सुदूरपश्चिमका स्वास्थ्यकर्मीको आन्दोलन, आकस्मिक बाहक सबै सेवा बन्द। पोखराको घट्टे खोलामा बाढी, दुई घरमा क्षति, अन्य जोखिममा। 15 वर्षीय बालिकाको पेटबाट शल्यक्रिया मार्फत कैँची निकालियो। पर्वतमा पहिरोले पुरिँदा वृद्ध दम्पतिको ज्यान गयो। खोटाङमा चट्याङ लागेर ओखलढुङ्गाका युवकको मृत्यु। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था बाहेक भुक्तानी सम्बन्धी कार्य गर्न अनुमति पाएका संस्थाहरूलाई लाभांश वितरणमा विभिन्न शर्त तोकेको छ। यस्तो संस्थामा Nepal clearance house, phone payment जस्ता भुक्तानी सेवा सञ्चालक पर्दछ। त्यस्तै इसेवा, आइएमई, खल्ती जस्ता भुक्तानी सेवा प्रदायक पनि पर्दछ। राष्ट्र बैंकले यस्तो संस्थाले लाभांश घोषणा गर्दा सञ्चित मुनाफा ऋणात्मक नरहेको हुनुपर्ने शर्त तोकेको छ। त्यस्तै यस्ता संस्थाले मुनाफामा भएको वर्षको वित्तीय विवरणका आधारमा मात्र लाभांश घोषणा गर्नुपर्ने, सेयर प्रिमियमबाट नगद लाभांश घोषणा गर्न नपाइने, बोनस सेयर दिँदा संस्थाको नेटवर्क ऋणात्मक नभएको हुनुपर्ने व्यवस्था तोकेको छ। नगद लाभांश घोषणा गर्दा पर्याप्त नगद मौजात रहेको हुनुपर्ने, संस्थाले उपभोग गरेको कर्जासँग सम्बन्धित शर्तहरूले लाभांश वितरण बन्देज गरेको हुन नहुने जस्ता शर्त छन्। राष्ट्र बैंकबाट भएको स्थलगत र गैर स्थलगत निरीक्षणका क्रममा वित्तीय दायित्व सिर्जना हुन सक्ने गम्भीर प्रकृतिका कैफियत नरहेको अवस्थामा मात्रै लाभांश बाँड्न पाउने व्यवस्था गरिएको छ। संस्थाले जोखिमको वहन कोष र जगेडा कोष राख्नुपर्ने भएको छ। संस्थाले यस्तो कोषमा मुनाफाको निश्चित प्रतिशत रकम छुट्याउनु पर्ने राष्ट्र बैंकले उल्लेख गरेको छ। सुदूरपश्चिम प्रदेशका स्थानीय तहमा कार्यरत स्वास्थ्यकर्मीहरूले आजदेखि आकस्मिक सेवा बाहेकका सम्पूर्ण स्वास्थ्य सेवा बन्द गर्ने घोषणा गरेका छन्। आफूहरूलाई स्थानीय तहबाट प्रदेश तथा सङ्घीय सेवामा समायोजन गर्नुपर्ने मागसहित स्वास्थ्यकर्मीहरूले आन्दोलन चर्काएका हुन्। स्थानीय तह स्वतन्त्र स्वास्थ्यकर्मी सङ्घर्ष समिति सुदूरपश्चिम प्रदेशले शनिबार एक विज्ञप्ति जारी गर्दै स्थानीय तहका स्वास्थ्यकर्मीहरूले पटक पटक ध्यानाकर्षण गराउँदा पनि तीन तहका सरकारबाट समस्या समाधानका लागि चासो नदेखाएको आरोप लागेको छ। पोखरा महानगरपालिका 13 घट्टे खोलामा काहुँ खोलामा बाढी आउँदा दुई घरमा क्षति पुगेको छ। वडाध्यक्ष किरण बरालका अनुसार आइतबार बिहानदेखि उद्धारमा खटिएकोले मानवीय क्षति भने हुन पाएन। खोलामा बनाइएको बाँध फुटेर आएको बाढीले स्थानीयको दुई घरको केही भाग बगाएको बरालले बताए। खोलामा बाढी बढेको बखत अरू घरहरू पनि जोखिममा रहेको उनले बताए। वडाध्यक्ष बरालका अनुसार आइतबार बिहानैदेखि दुई डोजर प्रयोग गरेर बाढीको धार परिवर्तन गरेको बताए। खोला नियन्त्रण गर्न बनाइएको बाँध पनि भत्किएको भन्दै उनले घर क्षति भएका स्थानीयहरूलाई राहत र खोला नियन्त्रणका लागि जिल्ला विपद उद्धार समितिमा माग राखेको बताए। 15 वर्षीय बालकको पेटबाट नोबल मेडिकल कलेजका चिकित्सकले कैँची निकालेका छन्। उदयपुरका बालकले खेल्ने क्रममा निलेको कैँची नोबेलका चिकित्सकहरूले शल्यक्रिया गरेर निकालेका हुन्। नोबल मेडिकल कलेजका प्रबन्धक दिपेश राईका अनुसार 17 असारमा भर्ना भएको बालकको ल्याप्रोस्कोपी विधिबाट शल्यक्रिया गरी पेटभित्र अड्किएको कैँची निकालिएको हो। पोहोर यही बेला पहिरोले पुरानो घरमा क्षति पुर्याएपछि पर्वत मोदी गाउँपालिका 3 का छविलाल विश्वकर्मा दम्पति केही कान्लामुनि रहेको छोरोको घरमा सरेका थिए। यसपालि विश्वकर्मा दम्पति सुतेकै अवस्थामा पहिरोले पुरिएका छन्। मोदी 3 देउराली लान्दीमा बिहानी पख खसेको पहिरो 73 वर्षीय छविलाल र उनकी सोही उमेरका श्रीमती विष्णुमती विश्वकर्मा पुरिएका हुन्। पहिरोमा पुरिएका विश्वकर्मा दम्पतिको शव फेला परेको पर्वतका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेले जानकारी दिए। पोहोर साल यही समय ढिस्को खसेर पुरानो घरमा क्षति पुगेपछि उनीहरू छोरोले बनाएको नयाँ घरमा सरेका थिए। खोटाङमा चट्याङ लागेर सोलुखुम्बुका एक युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा सोलुखुम्बु जिल्ला निवासी 30 वर्षीय चन्द्र राई रहेका छन्। शनिबार बेलुका करिब 9:30 बजे राई खोटाङस्थित आफ्नी फुपूको घर जाँदै गर्दा चट्याङ लागेर घटनास्थलमै लडेका थिए। तत्कालै उद्धार गरी नजिकैको स्वास्थ्य केन्द्र पुर्याइएको भए पनि चिकित्सकले उनलाई मृतक घोषणा गरेको जिल्ला प्रहरी कार्यालय खोटाङले जानकारी दिएको छ। अविवाहित राई केही दिनका लागि फुपूको घर गएका थिए। स्थानीय प्रशासनले चट्याङ र भारी वर्षासँगै आउने सम्भावित प्राकृतिक जोखिमका कारण सावधानी अपनाउन सबैलाई आग्रह गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।